नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई नेपालको कुनै एउटा यस्तो पार्टीको नाम थाहा छ जसलाई भ्रष्टाचारको आरोप र विवादले नछोएको होस्? सायद यस्ता कुनै पार्टी भेटिएला, किनभने नेपालका साना ठूला नयाँ पुराना प्राय सबै दलका कोही न कोही नेता भ्रष्टाचार काण्डमा मुछिएकै छन्। यस्तोमा यी नेताहरू जब जब कसैले उनीहरू उप आवाज उठाउँछ त्यसलाई दबाउन चर्को बोल्छन्। उनीहरूलाई लाग्छ चर्को बोलेकै भरमा उनीहरूका काण्ड सामसुम हुन्छ र उठेका आवाज बन्द हुन्छ। यो स्वभाव अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रतिपक्षी दलसम्मले देखाएका छन्। प्रचण्ड सरकार ढालेर सत्ताको नेतृत्व गर्न पुगेका ओलीले सोमबार सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने थियो, जहाँ सांसदहरूले ओलीसहित मन्त्री लक्षित तीखो प्रश्न गरे। काण्डैकाण्डको प्रश्नले घेरिएपछि ओली जवाफ दिन भन्दा आक्रोशित बने, जहाँ भ्रष्टाचारका प्रश्नमा ओलीले जवाफ भन्दा पहिला चेतावनीको शैलीमा आक्रोशित अभिव्यक्ति दिए। आखिर ओलीलाई तनाव दिने ती प्रश्न कस्ता थिए, हेरौँ यो रिपोर्ट। प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीमाथि खनिए सांसद। सांसदका प्रश्नले ओली रिसले आगो, काण्डैकाण्डको प्रहार। सदनमा प्रतिपक्षका सांसद बम्किँदा ओलीको मुखमुखै जवाफ। नेपाली कांग्रेससहित साना दलबाट संसदमा विश्वासको मत पाएसँगै केपी शर्मा ओली दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनेका छन्। तेस्रो पटक प्रधानमन्त्री बन्दा ओली यसअघि रासोपा, माओवादी र एकीकृत समाजवादीको गठबन्धन सरकारलाई लोप्पा खुवाउँदै नेपाली कांग्रेससँग मिलेर 7 बुँदे सम्झौता गर्दै 2 वर्षका लागि प्रधानमन्त्री बनेका हुन्। तर भर्खरै प्रधानमन्त्री बनेका ओली प्रश्न, आक्षेप, आरोप र लाञ्छनामा भने निकै आक्रोशित देखिएका छन्। नयाँ सरकारको नेतृत्व गरेको रापतापले पनि होला ओलीलाई सांसदका प्रश्नहरू तिता र नमिठा लागेका छन्, जसको छनक संसदबाट विश्वासको मत प्राप्त गर्न साथ पहिलो पटक प्रश्नोत्तरमा सहभागी भएका ओलीले सोमबार देखाइदिए। दुई तिहाईको सरकार हाँक्नेहरू नै काण्डै काण्डले घेरिएको भन्दै सदनमा ओलीमाथि सोमबार तीखो प्रहार भयो। उनीमाथि सांसदहरू कड्किए, तर ओलीले त्यसलाई सहन सकेनन् र रोस्टममै उभिएर सांसदसँग विवाद गर्न थाले। प्रश्नोत्तर कार्यक्रममा पहिलो प्रश्नकै जवाफ दिने क्रममा ओली र सांसदबीच नोकझोक चलेको थियो।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूमा मेरो प्रश्न छ। नम्बर 1, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको क्रमशः क्रम सङ्ख्या 83, 84 र 85 मा उल्लेख भए बमोजिम गण्डकी त्रिभुज आयोजना आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण छ। गण्डकी त्रिभुजमा पर्ने बुटोल पोखरा सिद्धार्थ कोष्ठमा सिद्धार्थ राजमार्ग सडक खण्डलाई डेडिकेटेड 2 लेनमा स्तरोन्नति गर्ने कार्य कहिलेदेखि सुरु गर्ने र कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ? साथै हिउँदमा विद्युत आयात र वर्षातमा निर्यात गर्ने व्यवस्थाको अन्त गर्दै हिउँद वर्ष निरन्तर विद्युत निर्यात गर्ने अवस्थामा पुर्याउनका लागि जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्नुपर्दछ। यसका लागि आँधी खोला उच्च बाँध विद्युत आयोजना पनि प्राथमिकताका साथ गर्नुपर्ने एउटा आयोजना भएकोले यस आयोजनाको वर्तमान अवस्था के हो र कहिलेदेखि सुरु गर्ने सरकारले तयारी गरेको छ? नम्बर 2, मुलुकको वर्तमान आर्थिक अवस्थालाई सुधार गर्नका लागि आर्थिक सुशासन अपरिहार्य विषय हो र आर्थिक सुशासन कायम गर्न गैर सरकारी कारोबारको अन्त्य गर्नुपर्दछ। गैर कानुनी कारोबार अन्त्य गर्नका लागि सरकारको के तयारी छ?
मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु। बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझिया हुन सक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्या हुन सक्छ। यो त दलीय व्यवस्था हो। त्यो कुरा राजनीतिक हिसाबले प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ। मैले हिजो पनि भने, कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लाञ्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
प्रश्नोत्तरको पहिलो दिन नै प्रधानमन्त्री ओलीले रोस्टममा उभिएर सांसदप्रति आक्रोश पोखे। प्रश्नोत्तर चलिरहेका बेला शून्य समयमा सांसदहरूले राखेका प्रश्नमा जवाफ दिँदा ओली आक्रोशित बनेका थिए। शून्य समयमा विद्युत प्राधिकरण र सरकारबीच चलिरहेको विवादबारे माओवादीले प्रश्न गर्यो, जहाँ माओवादीले पनि डेडिकेटेड र ट्रङ्क लाइन विवादमा ओलीले झुट बोलेको आरोप लगायो। तर यसले ओलीको पारो तात्यो र उनी आक्रोशित हुँदै चेतावनीको शैलीमा बोल्न थाले।
विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61वटा उद्योग छन्। 61वटा उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल उपर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ। महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत।
मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नु पर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने? रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी कुनै खेलवाड गर्न, यहाँ कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ। देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी यहाँ आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ सङ्कल्पका साथ यहाँ आएका हौँ, गर्नका लागि यहाँ आएका हौँ।
प्रधानमन्त्री ओली प्रश्नभन्दा बाहिर जान थालेपछि माओवादीले नियमापत्ति जनायो। ओली बोल्दै गर्दा माओवादीका सांसद वर्षमान पुनले जुरुक्क उठेर नियमापत्ति जनाए। सोधेको प्रश्नबाट बहकिएर ओलीले बाहिरी प्रसङ्ग बोल्न थालेपछि पुनले आपत्ति जनाएका थिए। अवस्था कस्तोसम्म बन्यो भने पुनको आपत्तिपछि सभामुखले नै अवस्थालाई रुलिङ गर्नु परेको थियो। तर एकातिर ओली र अर्कातिर पुन चुप लाग्नुको सट्टा बोलिरहे।
यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् या नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदलाई। मैले यति मात्रै भन्न खोजेँ। मान्य सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। मान्य सदस्य के भनाइ छ?
सम्मानित सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सामान्य प्रधानमन्त्री, उहाँले कृपया जवाफ दिनुहुन्छ।
ल धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ।
होइन,
सभामुख सबैका।
मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म। कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरेँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन।
सात बुँदे सम्झौता गर्दै काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा प्रतिपक्षी दलहरूले शङ्का गरेका छन्। अझ माओवादी र रासोपा त प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका काण्डको फाइल खोल्न थालेपछि अतालिएका काङ्ग्रेस र एमाले झन आफूहरू जोगिन मिलिजुली सरकार बनाएको आरोप लगाउँदै आएका छन्। सुन काण्ड, सहकारी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, जनकपुरको जग्गा काण्ड, टिकापुरको जग्गा काण्ड लगायतका काण्डले यति बेला प्रधानमन्त्री संसदका प्रश्नले घेरिएका छन्। गिरिबन्धु टी स्टेट काण्डमा त स्वयं प्रधानमन्त्री ओलीकै नाम मुछिएको छ, जसलाई तारो बनाएर सत्तामा जानु अघि प्रतिपक्षीमा हुँदा काङ्ग्रेसले खेदो खनेको थियो। तर अहिले काङ्ग्रेस यो प्रकरणमा यसरी मौन छ कि मानौ काङ्ग्रेसले कहिले गिरिबन्धुको नाम नै सुनेको छैन। यति मात्र होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि अहिलेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको नाम जोडिँदै आएको छ। तर उनै आर्जुलाई जोगाउन काङ्ग्रेसले गिरिबन्धुबारे नबोलेको आंकलन हुन थालेको छ। आर्जु परराष्ट्र मन्त्री बनेपछि उनको नाम जोडिएको काण्डमा अनुसन्धान नगर्ने र काङ्ग्रेसले पनि ओलीको नाम मुछिएको गिरिबन्धु टी स्टेट काण्ड नझिक्ने भनेर सहमति पो भएको हो कि भनेर यतिबेला प्रतिपक्षीसहित धेरैको शङ्का छ। आर्जु मात्र होइन, दीपक खड्का जस्ता स्वार्थ बाजिएका मन्त्रीहरू पनि अहिले ओलीको क्याबिनेटमा छन्। यति मात्र कहाँ हो र, पञ्चायतदेखि गणतन्त्रसम्म धेरै दल अदल बदल गर्दै बारम्बार मन्त्री भइरहने शरद सिंह भण्डारी यो सहित 20 पटक मन्त्री बनेका छन्, जसले ओलीको क्याबिनेट विवादरहित हुनेमा शङ्का छ, जसका कारण ओलीले आगामी दिनमा लगातार विवाद र काण्डका जवाफ दिइरहनु पर्ने हुन सक्छ। पुराना र नयाँ सरकार बोकेर नयाँ सरकार हाँकिरहेका धेरै मन्त्री विवादमा रहेको र ओली आफै पनि विवादरहित नभएकाले यो सरकारबाट धेरैले राम्रो कामको अपेक्षा भने गरेका छैनन्। यसरी अहिले चर्चामा रहेका विभिन्न भ्रष्टाचारका काण्डहरूमा ओली सरकारको सम्भावित कदमबारे सांसदहरूको प्रश्न थियो। त्यसको जवाफमा ओलीले भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकता भएको भन्दै हल्का जवाफ मात्रै दिए, जसमा चित्त नबुझाएको राप्रपाले चारवटा भ्रष्टाचार काण्डबारे सरकारको धारणा माग गर्यो। जवाफमा ओलीले भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्ने त बताए, तर आफूमाथि अनावश्यक लान्छना लगाइएको भन्दै असन्तुष्टि पनि पोखे। भ्रष्टाचार नियन्त्रण गर्ने विषय नयाँ सरकारले उच्च प्राथमिकतामा राखेको भन्दै ओलीले कुनै दल वा व्यक्तिको अनुहार नहेरिकन कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्।
सयौं काण्डहरू देशमा भइराखेको छ। त्यो मध्येमा जम्मा चारवटा काण्ड म यहाँहरूको अगाडि, प्रधानमन्त्रीज्यूको अगाडि पस्किन गइराखेको छु। एक, नेपाललाई तस्करहरूको केन्द्र बनाउने सुनकाण्ड, जसमा नेपालका ठुल्ठुला नेतादेखि व्यक्तिहरू मुछिएका छन्। अर्को, नेपाललाई लाखौँ गरिब जनताहरूको सहकारीमा राखेको पैसा अरबौँ रुपियाँ बर्मलुट गरेकालाई पर्दाफास गर्न जनताहरूले जम्मा गरेका पुँजी बचत रकम जनतालाई कहिले फिर्ता गर्न सकिन्छ? गिरिबन्धु टी स्टेट सरकारको सम्पत्ति हो। अब सरकारले यसलाई कसरी सट्टा भर्नाको माध्यमबाट कि त्यो भेगमा उद्योग धन्दा कल कारखाना र नगर विकासको परिधारणा गरिकन एउटा सिटी डेभलप गर्ने हो। भुटानी शरणार्थीमा त्योभन्दा पनि खतरनाक छ। यही जवाफ माग्नको लागि म प्रधानमन्त्रीज्यू।
भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्नेछ। सुनकाण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका मान्यज्यूले उठाउनुभएका विषयहरूमा म के प्रश्न पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ। ठुला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस सम्बन्धी कतिपय विषयहरू न्यायिक निकायहरूमा विचाराधीन समेत रहेकाले सोही बमोजिम न्याय निरूपण हुनेछ। र म थप के भन्न चाहन्छु भने कुनै पनि प्रकारको भ्रष्टाचार सम्बन्धमा मुलाहिजा गरिने छैन, कुनै पनि दल विशेष भनेर हेरिने छैन, छुट्याइने छैन, कोही पनि भ्रष्टाचार गर्ने व्यक्तिका अनुहार हेरिने छैन। अनुहार नहेरिकन व्यवहार हेरेर कारबाही गरिनेछ।
सत्ता सहकार्य टुटेपछि माओवादी जस्तै एमाले पनि आक्रामक बनेपछि यी दुई दल बीचको तिक्तता उत्कर्षमा पुग्ने देखिएको छ। विद्युत बक्यौताको पक्ष विपक्षमा ओलीले संसदमा कडा शब्दको चेतावनी दिँदै गर्दा माओवादीले बचाउ गर्यो। यस्तोमा आगामी दिनमा थुप्रै कारण सत्तामा आउने र एमाले माओवादी बीचको नोकझोक बढ्ने विश्लेषण भएको छ। ओली सरकार सामु यतिबेला विगतका कमजोरीको समीक्षा गरेर काम गर्नुपर्ने चुनौती छ। दुई तिहाईको समर्थन पाएका ओलीले निर्धक्क काम गर्न पनि सक्छन्, तर सरकार परिवर्तन हुनुअघि ओलीले प्रचण्ड नेतृत्वको सरकारमा विकास निर्माणदेखि जनताका सवालमा राम्रो काम नभएको भन्दै नयाँ सरकार बनाउनु परेको बताएका थिए। यस्तोमा ओलीलाई आफैले बनाएको नयाँ सरकार फलिफाप हुन्छ कि यसमा पनि गुनासो गर्दै काम गर्ने वातावरण भएन भन्दै उनी पन्छिन्छन्, त्यो भविष्यले बताउला। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सुनकाण्ड, सहकारी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, जनकपुरको जग्गा काण्ड, टिकापुर जग्गा काण्ड लगायतका काण्डका प्रश्नले यति बेला ओली घेरिएका छन्। गिरिबन्धु टी स्टेट काण्डमा त स्वयं प्रधानमन्त्री ओलीकै नाम मुछिएको छ, जसलाई तारो बनाएर सत्तामा जानु अघि प्रतिपक्षीमा हुँदा काङ्ग्रेसले खेदो खनेको थियो। तर अहिले काङ्ग्रेस यो प्रकरणमा यसरी मौन छ कि मानौ काङ्ग्रेसले कहिल्यै गिरिबन्धुको नाम नै सुनेको छैन। यति मात्र होइन, भुटानी शरणार्थी प्रकरणमा पनि अहिलेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको नाम जोडिँदै आएको छ। तर उनैलाई जोगाउन काङ्ग्रेसले गिरिबन्धुबारे नबोलेको आङ्कलन हुन थालेको छ, जसको सत्य तथ्य बिस्तारै खुल्दै जाला। कार्यक्रममा एकैछिन ब्रेकपछि देशकै ठूलो औद्योगिक नगरीमा दमकल अभावमा बढेको आगलागीका घटना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सामान्य हेलचेक्राइँ र असावधानीका कारण आगलागीले ठूलो जनधनको क्षति गराउँछ। अझ पछिल्लो समय त आगलागीबाट देशकै ठूलो औद्योगिक करिडोर समेत भयभीत बन्दै गएको छ। देशकै ठूलो पर्सा बारा औद्योगिक करिडोरमा दमकलको अभाव छ, जसका कारण विगतका आगलागीका घटनाले उद्योगीहरू त्रसित बनिरहेका छन्। तथापि करिडोरमा हुन सक्ने आगलागी नियन्त्रणमा लिन चाहिने एउटा दमकल किन्न निजी क्षेत्रले सरकारको र सरकारले निजी क्षेत्रको मुख ताक्दै आएको छ, जसका कारण वर्षेनी यो औद्योगिक करिडोरमा आगलागीबाट जनधनको ठूलो क्षति हुँदै आएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशकै ठूलो पर्सा बारा औद्योगिक करिडोरमा दमकलको अभाव। दमकल अभाव हुँदा वर्षेनी आगलागीबाट जनधनको ठूलो क्षति। सरकार र निजी क्षेत्रले एक अर्काको मुख ताक्दा समस्या कायमै। देशकै ठूलो औद्योगिक क्षेत्रको रूपमा रहेको पर्सा बारा औद्योगिक करिडोरलाई चिनिन्छ, तर यही औद्योगिक करिडोरमा पछिल्लो समय भने आगलागीका घटनाहरू बढ्न थालेका छन् र विडम्बना भनौँ यस्ता आगलागीका घटना हुँदा यसलाई तत्कालै नियन्त्रण गर्न कुनै स्रोत र साधन नभएका कारण आगलागीका कारण ठूलो क्षति हुने गरेको छ।
2074 पुस 5 गते वीरगञ्ज महानगरपालिकाको लिप्नी बिर्ता स्थित सुपर ग्यास उद्योगमा भीषण आगलागी भयो। यो आगलागीमा परेर 2 जना अग्नि नियन्त्रक सहित 3 जनाको मृत्यु भयो। यस्तै वीरगञ्ज महानगरपालिकाको एउटा दमकल समेत जलेको थियो। आगलागीले ग्यास उद्योगमा क्षति गर्दै गर्दा तत्कालीन पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले फोम सहितको दमकल ल्याउन भारतीय समकक्षीहरूसँग पहल पनि गरेका थिए, तर त्यो सम्भव भएन र आगलागीले ठूलो जनधनको क्षति गर्यो। 2076 वैशाख 17 गते वीरगञ्ज श्रीपुर स्थित पेन्ट र त्यसमा प्रयोग गरिने केमिकल्स रसायन गोदाममा भीषण आगलागी हुँदा पर्सा, बारा र भारत रक्सोलका 6वटा दमकलको सहयोग तथा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको रातभरको प्रयासमा मात्रै नियन्त्रणमा आएको थियो। यस्तै गत वर्ष मङ्सिर 17 गते बाराको जितपुर सिमरा स्थित नेपाल सेरामिक इन्डस्ट्रिजमा आगलागी हुँदा 4वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको थियो, जसले आगलागीबाट करोडौंको क्षति भोग्नु परेको थियो। यसरी औद्योगिक करिडोरमा वर्षेनी आगलागीले ठूलो क्षति गरिरहँदा पनि यसप्रति कुनै निकायले चासोसम्म दिएका छैनन्। औद्योगिक करिडोरमा हुने आगलागीका घटना नियन्त्रण गर्न एउटा दमकल व्यवस्था गर्न पटक पटक राज्य सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग माग गरेको भए पनि सरकारले यसलाई सुनवाई नगरेको व्यापारीहरूको गुनासो छ। यस्तोमा अझै पनि समयमै यस प्रकारका घटना नियन्त्रण गर्न दमकलको व्यवस्था नगर्ने हो भने भविष्यमा ठूलो क्षति हुने उद्योगीहरू बताउँछन्।
वीरगञ्ज आर्थिक नगरी औद्योगिक कोरिडोरको विषयमा आज फेरि पनि हामीले उठाउँदै आएको त्यही कुरालाई आज दोहोऱ्याउन गइराखेको छौँ। औद्योगिक कोरिडोरमा हामीले दुईटा मागहरू रेगुलर राख्दै आइराखेको छ। एउटा औद्योगिक सुरक्षा बलको, अर्को यो आगलागीबाट बच्नको लागि बारुद यन्त्र दमकलको एउटा औद्योगिक कोरिडोरको लागि छुट्टै दमकलको व्यवस्था हुनुपर्दछ। यस्तो हावाहुरीको समयमा ठुलो क्षति हुने धेरै नै सम्भाव्यता भएको हुनाले औद्योगिक कोरिडोरको लागि छुट्टै एउटा बारुद यन्त्र दमकलको व्यवस्था राज्यले, प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस्, एउटा यथाशीघ्र गरिदिएको खण्डमा औद्योगिक कोरिडोर सुरक्षित रहनेछ भन्ने विश्वास लिएका छौँ। हामीहरूले विगतमा र सङ्घीय सरकारदेखि सम्पूर्ण ठाउँमा पत्राचारहरू गर्दै आएका छौँ। यो औद्योगिक सुरक्षा बल र बारुद यन्त्र दमकलको एउटा यथाशीघ्र व्यवस्था गरिदिनको लागि मैले आग्रह गर्न चाहेँ।
गर्मी मौसममा देशभर आगलागीका घटना बढ्ने गर्दछ। यसबाट वर्षेनी जनधनको ठूलो क्षति हुँदै आएको छ। वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योगी व्यवसायीहरू पनि वर्षेनी यस प्रकारका घटनाबाट प्रताडित हुँदै आएका छन्। उनीहरूलाई कुन बेला आफ्नो उद्योगमा आगलागीले क्षति गराउने हो त्यसको चिन्ताले सताउने गरेको छ। नेपालको सबैभन्दा धेरै उद्योग कल कारखाना रहेको वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा त्यसै पनि आगलागीको जोखिम उच्च छ। तर यो करिडोरका उद्योगहरूमा आगलागी हुँदा यसलाई नियन्त्रणका लागि निजी क्षेत्रसँग एउटा पनि दमकलको व्यवस्था छैन। अर्बौं लगानीका उद्योगहरू सञ्चालन गरिए पनि आगलागीबाट बच्न एउटा दमकल समेत अहिले औद्योगिक करिडोरमा छैन। नेपाल सेरामिक्समा लागेको सामान्य आगो समयमा निभाउन नसक्दा ठूलो क्षति भएको थियो। उद्योगहरूमा आगलागी नियन्त्रण सम्बन्धी उपकरण भए पनि त्यसलाई प्रयोग गर्न सामान्य ज्ञान नहुँदा उद्योगहरूमा ठूलो क्षति हुने गरेको छ। देशकै ठूलो औद्योगिक क्षेत्रको रूपमा बारा पर्सा औद्योगिक करिडोर रहेको छ, जहाँ आर्थिक कारोबार पनि बढी नै हुन्छ। यस्तोमा सरकारले यो क्षेत्रमा हुने दुर्घटना वा आगलागीका घटना नियन्त्रण गर्न र यसको व्यवस्थापन गर्न चासो दिनुपर्ने हो। तर अझै पनि यहाँ लाग्ने आगलागी नियन्त्रणमा आउन हम्मे हम्मे पर्दछ। उद्योगमा रहेका विभिन्न किसिमका रसायन पदार्थहरूका कारण साना आगलागी पनि ठूलो घटनामा परिणत हुने गरेको छ। तर यस्ता आपतका बेला भारत लगायत विभिन्न ठाउँबाट दमकल मगाउनु पर्ने बाध्यता छ। तर आगलागीबाट औद्योगिक क्षेत्रलाई बचाउन नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालयलाई पटक पटक तागेदा गर्दा पनि कुनै पनि मन्त्रालयबाट यसको सुनवाई नभएको उद्योगी व्यवसायीहरूको गुनासो छ।
जहाँबाट करिब करिब 40 देखि 45% रेभेन्यूहरू उहाँले दिन्छ। र भन्सार नाकाहरू पनि गेटवे अफ नेपाल भनिन्छ, 70% फ्युल र देशको आपूर्तिको करिब 50% आपूर्ति आइसिडी र आइसिपीबाट हुन गरेको छ। र पक्का छ, जहाँ तपाईँको यस्तो आर्थिक कारोबार हुन्छ त्यहाँ जोखिम बढी हुन्छ। त्यसको अनुसारमा सरकारले त्यसको व्यवस्था चाहिँ पूर्व प्रोएक्टिभ भएर गर्नुपर्ने हुन्छ। र हामीलाई थाहा भएअनुसार अहिले पनि ठुलो दुर्घटना घटेको खण्डमा हामी इन्डिया रक्सौलबाट लगायत हेटौँडाबाट अन्य ठाउँबाट दमकलहरू, अक्सिजन, तपाईँको केमिकलहरू मगाउनु पर्ने अवस्था छ भने मलाई लाग्छ कि यो ठुलो जोखिमबाट बच्नको लागि, जब जोखिम हुन्छ एउटा केमिकलको गाडीहरू विस्फोट हुन सक्छ, एउटा तपाईँको जति पनि फ्युलहरू छ त्यो आगलागी हुन सक्छ, इन्डस्ट्रिजमा तपाईँको आगलागी हुन सक्छ। यसलाई रोक्नको लागि हामीले प्रोएक्टिभ भएर नेपाल सरकारका सम्बन्धित निकायहरू भौतिक पूर्वाधार मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालयलाई हामीले बारम्बार यो जानकारी गराइराखेका छौँ कि कुनै पनि सुरक्षा निकायको जिम्मा लगाएर सबै कुराहरू महानगरपालिकाकै जिम्मा लाग्नुपर्ने जरुरी छैन। कुनै पनि सुरक्षा निकायलाई जिम्मा लगाएर स्पेसली औद्योगिक क्षेत्रलाई सेफ गर्नको लागि केमिकल युक्त फायर ब्रिगेडको व्यवस्थापन आइसिपी को लागि पनि, आइसिडी को लागि पनि र स्पेसल इन्डस्ट्रियल कोरिडोरको लागि पनि गर्नुपर्ने अत्यावश्यक हामी हेरेका छौँ। हामीले जुन विगतको अनुभव हेरिराखेका छौँ, सुपर ग्यासमा पनि आगलगी भएको थियो र त्यो बेला धेरै मान्छेहरू गाउँ खाली गर्नुपर्ने अवस्था सिर्जना भएको थियो।
औद्योगिक करिडोरमा हुने आगलागीका घटना नियन्त्रण गर्न एउटा दमकलको माग गरेको वर्षौं बित्यो, तर हालसम्म सरकारले कुनै वास्ता नगरेको निजी क्षेत्रहरूको गुनासो छ। ग्यास उद्योगमा भएको आगलागीको घटनाको प्रत्यक्ष साक्षी विनोद प्रकाश सिंह त गृह मन्त्रालयको सचिव समेत भएका थिए, तर उनको पालामा पनि कैयौं वर्षदेखि सरकारसँग माग गरिरहेको दमकल समेत प्राप्त भएन। प्रदेश सरकार गठन भए पनि भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेश परिवहनका लागि 5वटा बस र दमकल पनि खरिद गरेको थियो, तर वीरगञ्ज पथलैया औद्योगिक करिडोरले एउटा पनि दमकल नपाएको उद्योगी व्यवसायीहरूको गुनासो छ। तथापि सशस्त्र प्रहरीले भने पछिल्लो समय उद्योगमा आगलागीको घटनाले जनधनको क्षति हुन थालेपछि त्यसको नियन्त्रण गर्न विपदको प्रतिकारात्मक र पूर्व तयारी सम्बन्धी उद्योगका कर्मचारीलाई जानकारी दिएको बताएको छ।
र हामीले चाहिँ यस्तो किसिमको चाहिँ दुर्घटना नहोस् र चाहिँ त्यहाँ कार्यरत कर्मचारी, उद्योगपति जुन व्यवसायहरू हुनुहुन्छ उहाँ पनि सचेत हुन् भन्ने हिसाबले चाहिँ हामीले एउटा सचेतना कार्यक्रम पनि गऱ्यौँ। र हाम्रो मूल उद्देश्य के हो भने उद्योगमा कस्ता किसिमका चाहिँ जोखिमहरू छन्, ती जोखिमहरूलाई कसरी पहिचान गर्ने र त्यो जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने। साथै उद्योगमा त विभिन्न मजदुरहरू कार्यरत छन्, अब उनीहरूको जीवधनको सुरक्षा, उनीहरूको जिउको सुरक्षा, उनीहरूको ज्यानको सुरक्षा कसरी गर्न सकिन्छ, सुरक्षाका नीतिहरू कसरी अवलम्बन गर्न सकिन्छ, विशेष गरी आगलागीको घटना लगायत उद्योगमा त अन्य विविध किसिमका घटनाहरू पनि हुन्छन् र आगलागी पनि धेरै प्रकारका हुन्छन्, जस्तो केमिकलबाट हुने आगलागी, के कार्टुन फ्याक्ट्रीहरूमा हुने आगलागी, यसरी चाहिँ त्यो आगलागीको क्याटेगोरी पनि छुट्याएर त्यही किसिमको चाहिँ तयारीहरू, पूर्व तयारीहरू गर्नुपर्ने आवश्यक छ। त्यही किसिमको चाहिँ हामीले सचेतना कार्यक्रम गरेका हौँ र त्यो कार्यक्रमले धेरैले चाहिँ त्यसले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र अहिले केही उद्योग व्यवसायहरूले चाहिँ अग्नि नियन्त्रणका चाहिँ सामानहरू पनि खरिद गरेर र आफ्ना कर्मचारीहरूलाई चाहिँ तालिम दिने, सचेत गराउने काम पनि गर्नुभएको छ।
उद्योगी व्यवसायीहरू आफै पनि एउटा दमकल खरिद गर्न नसक्ने होइनन्। एउटा दमकलको लागि राज्यकै मुख ताकिरहनु पर्ने अवस्था हुँदैन। विपद जोखिम न्यूनीकरणका लागि एउटा दमकल राज्यसँग निजी क्षेत्रले आश गर्छ भने राज्यले पनि दिनुपर्ने दायित्व हो। तर औद्योगिक करिडोरमा न त निजी क्षेत्रले दमकल खरिद गरेको छ, न त राज्यले उपलब्ध गराएको छ। तर राज्य र निजी क्षेत्र एक अर्काको मुख ताकाताकका कारण करिडोरको बस्ती पनि जोखिममा रहेको छ। औद्योगिक क्षेत्रमा ठूलो लगानीमा उद्योग कल कारखाना निर्माण भएको छ, तर जुनसुकै बेला आगलागी हुने उच्च जोखिमको सम्भावना हुन्छ। यस्तोमा औद्योगिक क्षेत्र लक्षित एउटा पनि दमकल नहुनु दुखद कुरा हो। दमकलका लागि धेरै निकायसँग पहल गर्दा अहिलेसम्म प्राप्त हुन नसकेको उद्योगी व्यवसायीको गुनासो छ। यस्तोमा सरकारले अविलम्ब रसायनयुक्त दमकलको व्यवस्था गरिदियोस् भन्ने चाहना रहेको उद्योगी व्यवसायी बताउँछन्।
वीरगञ्ज उद्योग वाणिज्य सङ्घले विगत वर्षौँ वर्षदेखि नेपाल सरकारसँग लाग्दै आएको छ कि यो बाह्र पर्सा औद्योगिक कोरिडोर विभिन्न किसिमका यहाँ उद्योग छन्, हरेकको नेचर बेग्लै हुन्छ र त्यस्तो समयको लागि हामीले कुनै बेला घटना विपद नहोस् भनेर दमकलको हामीले माग गरेका थियौँ। त्यो पनि आधुनिक अत्याधुनिक रूपको दमकल जसले केमिकल युक्त होस् र हरेक किसिमले त्यस्तो घटनाहरूलाई समयमै नियन्त्रण गर्न सकोस्, त्यस्तो खालको हामीले बारम्बार माग गरेका थियौँ। तर अहिलेसम्म सरकारले त्यसतर्फ ध्यान पुर्याएको छैन र विगतका दिनहरूमा धेरै घटना, हालकै कुरा गर्नु केही महिना पहिला हाम्रो नेपोबिक भन्ने टाइल्समा पनि आगलागी भएको थियो र समयमै त्यो समाधान भयो, तर दमकलहरू भएको भए अझ कम नोक्सानी हुन्थ्यो। म सरकारसँग हामी वीरगञ्ज उद्योग वाणिज्य सङ्घको फेरि एकचोटि माग गर्न चाहन्छु कि बाह्र पर्सा करिडोरमा एउटा राम्रो अत्याधुनिक दमकलको व्यवस्था हुनु पर्यो र यस क्षेत्रलाई हामीले विपदबाट जोगाउन सहयोग पुग्छ भनेर माग गर्छु।
गर्मी मौसममा आगलागीका घटनाको संख्या वृद्धि भएको छ, तर उद्योगहरूमा विभिन्न खाले रसायन राखिएको हुँदा आगलागीजन्य विपद हुने जोखिम न्यूनीकरण गर्न सचेतना र पूर्व सतर्कता तथा करिडोरमा आगलागीका घटना भए आपतकालीन अवस्थामा कसरी भौतिक र मानवीय क्षति कम गर्न सकिने भन्नेबारे ज्ञानको कमी रहेको देखिन्छ। यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।
हो, पछिल्लो समय देशकै ठूलो औद्योगिक करिडोरको रूपमा चिनिएको पर्सा बारा औद्योगिक करिडोरमा आगलागीका घटनाहरू बढ्न थालेका छन्। तर विडम्बना भनौँ, यसरी औद्योगिक करिडोरमा वर्षेनी आगलागीले ठूलो क्षति पुर्याइरहँदा पनि यसप्रति कुनै निकायले चासोसम्म दिएका छैनन्। सरकारले उद्योगीहरूबाटै दमकल किनियोस् भन्ने चाहेर हो वा अन्य कुनै कारणले दमकल किनेर औद्योगिक करिडोरलाई दिन सकेको छैन। निजी क्षेत्र र सरकारको यही हानाथापका कारण यो क्षेत्रमा वर्षेनी आगलागीबाट ठूलो क्षति हुँदै आएको छ। यसतर्फ सबै सरकारवाला निकायले ध्यान दिने पो हो कि? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।